सर होइन, एउटा राष्ट्रिय लेभलमा विमलको केही लाग्दैन कि सर, बुझ्नु नि। विदेशी तीनजना प्लेयर ल्याउँदा केही भएन भनेपछि विमलले के गर्न सक्छ र? केही गर्न सक्दैन होइन। विमललाई हामीले चाहेर पनि हटाउन खोजेको होइन कि, विमललाई पनि कन्ट्याक्ट गरेर आउनु पर्यो नि त, उसले पनि चासो राख्न पर्यो। दाइ कहाँ जाने कसो गर्ने भने कन्ट्याक्टमा आउनु पर्यो, कन्ट्याक्ट गर्नु पर्यो। अब म सधैँ सबैको घरमा गएर ल्याउन जान सक्दैन। मैले हेर्नु सर, गेम हुने बित्तिकै, गेम हुने बेलामा भाइहरूलाई गएर 1-2 घन्टा वेटिङ गर्नुपर्छ के। ल भन्नु न, ल भाइ यस्तो ठाउँमा गेम खेल्न आएन, हट्याएको हट्याएको, कोही काँटा आउँदैछु भन्छ, ठ्याक्कै टाइम 10 बजे टाइम भन्ने अनि 12 बजे जम्मा हुन्छन् क्या। त्यो पीडा मसलाई थाहा छ सर, अब के भन्ने अब।
होइन, फ्यानहरू त आफ्नो फेभरेट कोही प्लेयरहरूप्रति इमोसनल अब अट्याच हुन्छ, फ्यानहरू त भनिहाल्छन् नि सर, भने उनीहरूले त भन्छन् नि, फ्यानहरूले त के के भन्छन् भन्छन् नि। अब जस्ट हो तपाईँले भन्नुभयो नि त,
रियालिटी गर्नुपर्छ होइन। हामीलाई पनि थाहा छ विमलभन्दा नराम्रो प्लेयरहरू हालेछ भने भन्नु होला होइन। अब खेलमा अब ठिक छ, विमल मात्रै होइन, प्रकाशले योगदान दिएको छ, कुसुमन भाइले योगदान दिएको छ, लच्छु भाइले दिएको छ, अनि किन प्रकाश कुसुमनको नाम किन आउँदैन त नि विमलको माथि? मैले विमललाई नै भन्छु कि भनेको कि विमल त अहिले जर्मन के अरे विदेश गएछ अस्ति होइन, मलाई पनि थाहा थिएन। अब विमललाई यहाँसम्म विमल बनाएको मैले हो कि, मेरो ओडाको भाइ हो होइन, ओडामा ओडा ओडामा खेल्दा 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 यो लेभलमा पुग्यो होइन। होइन उसले मेहनत गर्यो होइन, मैले पनि बाटो देखाउनु नि मेरो ठुलो कुरो हो होइन जस्तो लाग्छ मलाई होइन। अब उहाँले भन्नुहुन्छ कि विमलले तँलाई चिना, तैँले विमललाई घात गरिस् भन्ने जस्तो कमेन्ट, ए नाना थरी कमेन्ट आउँछ सर, अब के गर्ने, अब कमेन्ट पछि लाएर नि भएन होइन।
कमेन्ट पछाडि लाग्ने नै होइन सर। अब के तपाईँलाई के लिनु छ, के दिनु छ, अब तपाईँले भन्नुभयो त आफूले बनाएको मान्छे।
मलाई यो भलिबल क्षेत्रमा लाएर होइन, एउटा गेम जितेर पनि मैले 1 रुपियाँ पैसा पाउने पनि होइन सर, होइन, न केही पाउने पनि होइन। मैले त एउटा आफ्नो गाउँठाउँलाई यति गर्नुपर्छ भनेर माथि हिँडेको हो।
होइन, पहिला यति कुरा क्लियरली बुझ्नु पर्यो कि मान्छेहरूले के विमल मात्रै गलकोटको लागि सोच्ने होला र सुरेन्द्र सरले आजसम्म गलकोटको लागि नसोच्ने होला, उहाँ झन् खतम बनाउन हिँड्नुभयो होला र भने गलकोटलाई।
होइन, के अरे ठिक छ, विमलले यो यहाँसम्म, विमल यो ठाउँमा बसेर नि त मैले जस्तै योगदान दिन त सक्छ नि त विमलले, विदेश नगएर। मैले त एउटा त विदेश गएन, आफ्नो गाउँठाउँलाई योगदान दिएको छु नि त। उनीहरूले नि त विदेशमा जाने खेलाडीहरूले त ल ठिक छ, उनको के अरे खेल्ने उमेरसम्म त।